वन गएर चटपटी बनाएर खान चाहिँ मजा आउँछ, त्योभन्दा झनै मजा हात खाइसकेपछि हात चाटी चाटी खान चाहिँ मजा बेसरी नै आउँछ। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि मैले चाहिँ देखाइरहेको छु हाम्रो चाहिँ डाँडा काँडाहरू आज चाहिँ घाम लागिरहेको छ हाम्रोतिर। अनि अगाडि अगाडि चाहिँ मैले चाहिँ साथी लिएर आएको छु घाँस काट्न जानको लागि। अनि भिरतिर घाँस काट्न जानुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि अगाडि अगाडि चाहिँ एउटी चाहिँ, अनि म पछि पछि छु। अनि मैले चाहिँ हँसे पनि जप्नु पऱ्यो नि त, हँसेले काट्दैन। अनि त्यसपछि म चाहिँ हँसे जप्न लागेँ। अनि त्यसपछि यताउता हेर्दै हेर्दै अनि हाम्रो चाहिँ कुकुर पनि अगाडि छ, हामीसँग चाहिँ जान्छ। अनि पानी पनि पर्ला भनेर चाहिँ त्यो कागज पनि बोकेको छु। अनि चाहिँ उसमा प्लास्टिकमा चाहिँ मैले चटपटे खानको लागि थोरै सामानहरू बोकेको छु। कस्तो जुकाहरू लागेर अनि त्यसपछि खाइसकेर त्यस्तो हिँड्या त्यस्तो लागे के हिँड्दा हिँड्दै बाटोमा नि कस्तो जुका लाग्छ। हामी चाहिँ जुका लाग्ने ठाउँको हो साथीहरू। अनि त्यसपछि यतातिर चाहिँ यस्तो छ के जङ्गलमा त्यहाँदेखि भैँसीहरू चराएको देखेको थिएँ मैले चाहिँ। थोरै भिडियो चाहिँ उसले बनाएको, मैले चाहिँ बनाएको होइन। अनि म चाहिँ अगाडि अगाडि हिँड्दैछु। अनि ऊ चाहिँ पछि पछि आउँदैछ। हँसे नाम्लो छ, अनि त्यसपछि प्लास्टिक पनि छ, अनि सबै छोपेर हिँडेको। अनि त्यसपछि हिँड्दा हिँड्दै त्यहाँ चाहिँ मूलको पानी हो साथीहरू, मिठो हुन्छ त्यो पानी चाहिँ म जहिले पनि खाने गर्छु। मलाई चाहिँ एकदमै मिठो हुन्छ अनि सफा छ अनि मिठो पनि छ। अनि त्यसपछि मलाई चाहिँ एकदमै मजा पनि आउँछ, चिसो पानी खानुको छुट्टै मजा आउँछ फ्रिजको पानीभन्दा पनि। हामीलाई चाहिँ झनै चिसो पानी हुन्छ, त्यो चाहिँ झनै मिठो हुन्छ। अनि यस्तो छ के त्यस्तो परतिरबाट पानी आएको छ। अनि हाम्रो चाहिँ सेरू अगाडि अगाडि हिँडेको छ, हामी चाहिँ पछि पछि हिँड्दैछौँ। अनि त्यसपछि अब चाहिँ हामी खरबारीमा पुग्नै आँट्यौँ, नजिक नजिक पुगेको छौँ। अब चाहिँ बर्खातिर घाँस काट्ने दुःखको दिनहरू सुरु भएको छ नि त। अनि यस्तो छ के घाँसहरू पुरै ठिक्कको भएको छ, धेरै लामो भयो भने नि मजा आउँदैन, पुरै लामो हुन्छ। अनि त्यसपछि हामी चाहिँ चटपटे बनाउन लाग्यौँ। धेरै सामान त थिएन, थोरै थोरै नास्ता पनि भयो। अनि त्यसपछि आफ्नो चटपटे खाने इच्छा पनि पुरा भयो, सबै पुरा भयो भनेर चाहिँ हामीले अनि खान लागेको चाहिँ हामीले चाहिँ चटपटे बनाएर। अनि त्यसपछि चटपटेमा चाहिँ पानी पनि त चाहियो नि त। चटपटे खाइसकेपछि हल्का गिलो गिलो पार्नको लागि पानी चाहियो। फेरि हामी चाहिँ चटपटेको लागि अनि आफूले खानको लागि पानी बोक्न चाहिँ खोलामा आएको थियौँ। खोलामा भन्नाले मूलको पानी। अनि लगेर नि गइसकेँ मैले चाहिँ चटपटे बनाइसकेँ। अनि त्यसपछि उसले चाहिँ प्याज खाँदैन नि त। अनि त्यसपछि मैले चाहिँ प्याज खान्छु, म चाहिँ प्याज पछि मिसाउँछु, उसको लागि चाहिँ छुट्टै चाउचाउ भुजा अनि सिर्काहरू मिसाएको, अमिलो मिसाएको, नुनहरू मिसाएको निकालिदिँदैछु मैले चाहिँ। अनि मैले चाहिँ राखेँ। अब चटपटे बनाउनको लागि राख्दैछु, रेडी पार्दैछु साथीहरू। मैले चाहिँ प्याज राखेको मजा आउँछ नि त। अनि त्यही भएर मैले चाहिँ चटपटेको लागि प्याजहरू काट्दैछु। प्याजहरू काटिराखेको छु साथीहरू। सेरोहरू चाहिँ कसरी दुगेरेको छ बनाएर यसरी चटपटे चाहिँ को को खानुहुन्छ साथीहरू कमेन्ट पनि गर्नुहोला। मलाई चाहिँ घरमा भन्दा वनमा चाहिँ झनै मजा आउँछ। हाम्रो चाहिँ पानी पोखेर त्यस्तो भएको छ कि बोकेर ल्याएको पानी झनै झनै पोखिराखेको छ, तैपनि ठिकै छ, वन भनेपछि त्यस्तै त हो नि। अनि त्यसपछि मैले चाहिँ खाइसकेँ। अनि त्यसपछि खाइसकेर हात चाट्दैछु साथीहरू। मलाई चाहिँ हात चाटी चाटी खानु छुट्टै मजा आउँछ। उसले चाहिँ त्यहाँ घाँस काट्न आँट्यो, अनि मैले चाहिँ यता काटिसकेँ। अनि काट्दै पनि छौँ। अनि त्यसपछि हाम्रो घडीमा चाहिँ 5:30 भइसक्यो, छिटो छिटो गर्नुपर्ने हुन्छ साथीहरू। हामीलाई चाहिँ 40 मिनट जति त घरै पुग्न लाग्छ। अनि त्यही भएर चाहिँ हतार हतार गरेको हामीले चाहिँ। अनि त्यसपछि म चाहिँ मुठा कस्दैछु साथीहरू। मुठा पनि कस्नु पर्यो, बनाउनु पर्यो, उसको बनाइदिनु पर्यो, मेरो बनाइदिनु पर्यो। अनि त्यसपछि बनाउने आँटेको छु साथीहरू।
अनि म चाहिँ हिँडी पनि सकेको भारी बोकेर, अनि जुकाले खाएर त्यस्तो रातो बनाइदिए, रगत पनि बगिराखेको छ। अनि हामी चाहिँ घर नजिकै पुग्न लाग्यौँ। अनि त्यसपछि आजको मेरो मिनी भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट गर्नु होला। Bye bye.